बुझिन्छ? Financial literacy and financial inclusion. अनि त्यस पछाडि साथीहरू है, वित्तीय साक्षरताको महत्त्वबारे उल्लेख गर्नुहोस्, दोस्रो पार्ट छ। अनि यसको तेस्रो पार्टमा नेपालमा वित्तीय साक्षरताको लागि नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्था तथा अन्य संस्थाहरूको भूमिकाबारे चर्चा गर्नुहोस् भनेर एउटा क्वेसनलाई, 10 नम्बरको क्वेसनलाई हामीले तिनवटा पार्टमा डिभाइड गरेको छौँ। र डिफिनेसनको लागि साथीहरू हैन, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण के हो भन्नको लागि 2 नम्बर अनुमानित छुट्याइएको छ। अनि यसको महत्त्वको लागि 3 नम्बर छुट्याइएको छ भने नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था तथा अन्य संस्थाहरूको भूमिकाको लागि 5 नम्बर गरेर 10 नम्बर छुट्याइएको छ। साथीहरू, यहाँबाट अब हामी के कुरो चाहिँ हेर्छौँ, फोकस गर्छौँ भने कति अङ्क आउँदाखेरि कति चाहिँ उत्तर लेख्नु पर्दो रहेछ हैन, कुन प्रकारले चाहिँ हामीले उत्तर लेख्नुपर्छ, दिनुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो यो सेसनले हजुरहरूलाई केही गाइडेन्स टिप्स दिने हामी प्रयास गर्नेछौँ है यो सेसनबाट। अब साथीहरू, यसको अगाडि बढौँ। हाम्रो यहाँनिर साथीहरू के हो त वित्तीय साक्षरता र वित्तीय समावेशीकरण, केलाई भन्छौँ त हामी भन्ने विषयमा अब अगाडि बढौँ साथीहरू। अब वित्तीय साक्षरतालाई हामी कसरी हेर्छौँ त भन्दा ब्याङ्किङ तथा वित्तीय विकास एवं व्यवस्थापनको क्षेत्रमा नागरिकहरूलाई उनीहरूको हक, अधिकार तथा कर्तव्य एवं अवसर तथा चुनौतीहरूप्रति सचेत तुल्याउने पद्धतिलाई नै हामी, पद्धति या प्रक्रियालाई नै हामी वित्तीय साक्षरता भनेर बुझ्ने गर्छौँ। के हो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने फिजिकल, डिजिटल ब्याङ्किङ प्रडक्टहरू चाहिँ हैन, कस्टमर, ग्राहकले, सर्वसाधारणले त्यस्ता प्रडक्टहरूको बारेमा जानकारी पाउनु, त्यस्ता प्रडक्टहरूको समुचित प्रयोग गर्न जान्नु हैन, प्रयोग गर्न नजान्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिकाउनु। यसरी हामीले कुनै पनि ब्याङ्किङ प्रडक्टको बारेमा, चाहे त्यो फिजिकल प्रडक्ट होस् या डिजिटल प्रडक्ट होस्, ब्याङ्किङ प्रडक्टहरूको बारेमा चाहिँ सचेतना दिनु, ज्ञान दिने जुन एउटा प्रक्रिया छ, यो प्रक्रियालाई चाहिँ हामी वित्तीय साक्षरता भनेर बुझ्ने गर्छौँ। वास्तवमा ब्याङ्किङ व्यवसाय भनेको चाहिँ के हो त भन्दा सेवामूलक व्यवसाय हो। समाजमा ब्याङ्किङ, वित्तीय एवं आर्थिक लगायतका विषयमा नागरिकहरूलाई ज्ञान दिलाउने प्रक्रिया वित्तीय साक्षरता हो। वित्तीय साक्षरतामा हामीले जहिले पनि के कुरोको चाहिँ अनुभव गरेको हुन्छौँ त भन्दा हाम्रा ग्राहकहरूले ब्याङ्क तथा वित्तीय संस्थाले दिने सेवा सुविधाहरू चाहिँ ग्राहक मैत्री हुनु पर्दछ। ग्राहकहरूले यस्ता सेवा सुविधाहरूको चाहिँ समुचित प्रयोग गर्न जानेको हुनु पर्दछ र यदि उहाँहरूलाई प्रयोग गर्न आउँदैन भने ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ आफ्ना ग्राहकलाई यस्ता प्रडक्टहरूको प्रयोग गर्न सिकाउनु पनि पर्दछ। भनेपछि साथीहरू, हामी के बुझ्छौँ त भन्दा ब्याङ्क एवं वित्तीय संस्था, ब्याङ्किङ विकास हैन, आर्थिक विकास, यस्ता लगानीका क्षेत्रहरूमा अब हामीले हेर्दाखेरि कस्तो त भन्दा संस्थागत सुशासनहरू कायम गर्न, वित्तीय सुशासनहरू कायम गर्न हैन, दिगो विकासको लागि, सामाजिक न्यायको लागि, गरिबी न्यूनीकरण गर्नको लागि वित्तीय क्षेत्रको चाहिँ समुचित विकास हुन जरुरी देखिन्छ। यस प्रकार साथीहरू, देशको सबै भेगमा, सबै ठाउँमा, सबै वर्गमा हैन, जातको आधारमा, लिङ्गको आधारमा सबैको पहिचान प्रतिनिधित्व हुने गरी हैन, ब्याङ्किङ सेवा सुविधाहरू मूल प्रभावीकरण हैन, मूल प्रवाहमा चाहिँ हामीले यदि सबलीकरण गर्न सक्छौँ हैन, सबै जनताहरूलाई जोड्न सक्छौँ, यसमा चाहिँ कुनै पनि प्रकारको डिस्क्रिमिनेसन हुँदैन, भेदभाव हुँदैन र सबैलाई चाहिँ हामीले ब्याङ्किङ सेवाको पहुँच पुर्याउन सक्छौँ भने यो वित्तीय समावेशीकरणको चाहिँ एउटा अर्थपूर्ण कार्य गरेको बुझिन्छ। साथीहरू, यो वित्तीय साक्षरता, वित्तीय समावेशीकरणलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नियामक निकायको रूपमा चाहिँ हैन बेला बेलामा चाहिँ प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, नीतिगत व्यवस्थाहरू बनाएर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लागू गर्नको लागि अराउने यस्ता कार्यहरू चाहिँ गरेको पाइन्छ। भनेपछि के हो त भन्दा वित्तीय साक्षरता र वित्तीय समावेशीकरणलाई चाहिँ विकास गर्नको लागि वित्तीय पहुँच पनि हुन जरुरी छ। र अहिलेको बजेटले, यो 81-82 को बजेटले पनि के गरेको छ त भन्दा हाम्रो 753 स्थानीय निकायहरूमध्ये बझाङ जिल्लाको साइपाल गाउँपालिकामा चाहिँ वाणिज्य ब्याङ्कको हालसम्म पनि शाखा नपुगेकोमा अब यो बजेटमा व्यवस्था नै भएको छ कि अब हामी के भन्न सक्छौँ त ढुक्कले भने नेपालमा 753 स्थानीय निकाय सबैमा चाहिँ अब चाँडै बाँकी एउटामा पनि पुग्दैछ। बजेटमै अब यो निर्देशित भएपछि यो कार्यक्रम लागू हुन्छ। साथीहरू, यसरी वित्तीय पहुँच भइसकेपछि यो वित्तीय साक्षरता र वित्तीय समावेशीकरणको अवधारणालाई चाहिँ अझ अर्को एउटा नयाँ आयाम थपिन्छ। भनेपछि साथीहरू, हजुरहरूले यो वित्तीय साक्षरता र वित्तीय समावेशीकरणमा यसरी दुई तिनवटा बुलेटमा हैन, यसरी टु the point हजुरहरूले उत्तर लेख्नुभयो भने यस्तो खालको उत्तरहरू चाहिँ हामीलाई अलिकति उपयोगी सहयोगी हुन्छ। साथीहरू, अब यसको दोस्रो पार्टमा जाउँ हामी। दोस्रो पार्टमा के छ त साथीहरू भन्दा दोस्रो पार्टमा वित्तीय साक्षरता किन आवश्यक हुन्छ त हैन, वित्तीय साक्षरताले के गर्छ, के सहयोग गर्छ त, वित्तीय साक्षरताको महत्त्व के छ त, कस्तो छ त भन्ने विषयलाई अब हामी फोकस गरौँ। साथीहरू, वित्तीय साक्षरता किन चाहिन्छ भन्दा जनतालाई हैन ब्याङ्क तथा वित्तीय संस्थाको फिजिकल, डिजिटल यो प्रकारका सर्भिसेसहरू, प्रोडक्टहरू चाहिँ पुगाउन, डेलिभर गर्नलाई, दिनलाई हैन ब्याङ्क तथा वित्तीय संस्थाका सेवाग्राहीलाई ब्याङ्किङ एवं वित्तीय व्यवस्थापन सम्बन्धी प्रक्रियाको बारेमा जानकारी दिलाउनको लागि चाहिन्छ। साथीहरू, ब्याङ्क तथा वित्तीय व्यवस्थापनमा सेवाग्राहीको अधिकार र कर्तव्यको सम्बन्धमा सचेत गराउन पनि वित्तीय साक्षरता आवश्यक पर्दछ। ब्याङ्क तथा वित्तीय व्यवस्थापनमा नागरिक सहभागिताको लागि अनुकूल वातावरण सिर्जना गर्नको लागि पनि वित्तीय साक्षरता, वित्तीय समावेशीकरणको चाहिँ आवश्यकता पर्दछ। साथीहरू, लोकतान्त्रिक व्यवस्थालाई क्रियाशील गराउने आधार तयार गराउनुको साथै ब्याङ्क तथा वित्तीय पहुँच अभिवृद्धि गराउने कार्यमा सहयोग पुगाउन ब्याङ्क एवं वित्तीय, आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा नेतृत्व प्रदान गर्न सक्ने सक्षम र आदर्श नेतृत्वको विकास गराउन हैन। र अघि पनि हामीले के भन्यौँ त भन्दा देशमा एउटा हामीले आर्थिक परिवर्तन गर्नु छ हैन, देशमा एउटा आर्थिक रक्त सञ्चार कायम गर्नु छ, आर्थिक क्षेत्रलाई चाहिँ हामीले समुचित रूपमा विकास गर्नु छ भने हाम्रो सबभन्दा पहिलो हामीले गर्नुपर्ने कार्य के हो त भन्दा सबै भेग हामीले भन्नुपर्दा हाम्रा 7वटै प्रदेश, 77वटै जिल्ला, हिमाल, पहाड, तराई सबै है क्षेत्रमा बस्नुभएका हैन बासिन्दाहरूलाई, सबै वर्गलाई हैन लिङ्ग कुनै पनि आधारमा भेदभाव नगरिकन ब्याङ्क तथा वित्तीय संस्थाले दिने सेवाहरू चाहिँ हामीले समुचित ढङ्गले न्यायपूर्ण तरिकाले चाहिँ वितरण गर्न सक्छौँ, प्रदान गर्न सक्छौँ भने यसले दूर दराजमा तत्कालै पनि यसले के गर्छ त भन्दा वित्तीय प्रणालीलाई मजबुत बनाउँछ, ब्याङ्किङ सिस्टमलाई चाहिँ संस्थागत बनाउँछ र दूर दराजमा चाहिँ देशको सबै क्षेत्रमा चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि चाहिँ सहयोग पुगाउँछ। यसरी हामी वित्तीय साक्षरतालाई चाहिँ कसरी हेर्छौँ त साथीहरू भन्दाखेरि हैन यसलाई हामीले एउटा बहुआयामिक पाटोको रूपमा हेर्छौँ। वित्तीय साक्षरताको माध्यमबाट ब्याङ्किङ विकास एवं प्रवर्धन गर्न राष्ट्र निर्माण, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताप्रति जनतालाई चाहिँ अभिप्रेरित गराउन सकिन्छ। साथीहरू, नागरिकलाई सो आर्थिक विकास तथा स्वरोजगार गर्न सक्ने, आय आर्जन बचत गर्न सक्ने, बचतको उत्पादन उपभोग गर्न सक्ने क्षमताको विकास गराउने काम पनि हामीलाई वित्तीय साक्षरताले नै सिकाउँछ। अनि वित्तीय साक्षरताको माध्यमबाट वित्तीय सुशासन, संस्थागत सुशासन, ब्याङ्किङ विकास हैन, एउटा चाहिँ हाम्रो व्यक्तिगत स्वतन्त्रता हैन, मानव अधिकार, सामाजिक न्यायको यस्तो मान्यताहरू चाहिँ प्रवर्धन गर्ने गराउने कार्यमा पनि वित्तीय साक्षरताले हामीलाई सहयोग गरिरहेको हुन्छ साथीहरू। अनि समाजमा वित्तीय एकता, सहिष्णुता र शान्ति सद्भाव कायम गर्न पनि वित्तीय साक्षरताले चाहिँ भूमिका, सकारात्मक भूमिका खेलिरहेको हुन्छ। साथीहरू, हजुरहरूले परीक्षामा समय हेरेर कति नम्बरको चाहिँ आउँछ, हाम्रो त यो अनुमानित 10 राखेको थियौँ हामीले, यसमा हजुरहरूले क्वेसन अनुसार हामीले प्याटर्न अनुसार चाहिँ उत्तर लेख्नु पर्छ। यही बुँदामा हजुरहरूलाई कहिले 2 नम्बर, कहिले 3 नम्बर, कहिले 4 नम्बर, कहिले 5 नम्बर गरेर आउँछ। यदि यो अलिक कम नम्बरमा आयो भने हामीले एउटा दुईटा बुँदा चाहिँ स्किप गर्दा हुन्छ। विशेष गरेर हाम्रो लेखाइको प्याटर्न चाहिँ हामी कस्तो कुरालाई चाहिँ अलिक बढी जोड दिन्छौँ त साथीहरू भन्दा पोइन्टलाई लेख्दाखेरि सकेसम्म चाहिँ सपोर्ट गर्ने हिसाबले छोटो बनाउने तर अर्थ खुल्ने तरिकाले चाहिँ लेख्नुपर्छ साथीहरू, हैन? जस्तो अब समस्या मात्रै सिर्जना गरेर यो गर्न, यो गर्न, यसो गर्न भन्दा पनि त्यो समस्यालाई सटिक रूपमा हामीले छोटो मिठो कसरी चाहिँ सम्बोधन गर्न सक्ने गरी चाहिँ हैन निकाल्न सकिन्छ भनेर सानोमा हैन फुच्चे बनाएर सानो पोइन्ट बनाएर सटिक पोइन्ट गराएर तर अर्थ खुल्ने गरी गर्नुपर्छ। धेरै साथीहरू चाहिँ एकदमै छोटो, एकदमै छोटो लेखिदिनुहुन्छ। यसरी छोटो हुँदा पनि टु the point हैन, यसले के गर्छ त भन्दा कहिलेकाहीँ कन्सेप्ट जुन मागेको हुन्छ हैन, प्रश्नले मागेको कन्सेप्ट चाहिँ नदिन पनि सक्छ। अब साथीहरू यसको अब हामी तेस्रो पार्टमा आउँ। साथीहरू, तेस्रो पार्टमा हामीलाई के छ त भन्दाखेरि अब नेपालमा वित्तीय साक्षरताको लागि चाहिँ हैन सम्बन्धित निकायहरूबाट सम्बन्धित संस्थाहरूले चाहिँ के कस्तो भूमिका खेलेका छन् त। अब यसमा हामीले के कुरो भन्छौँ त, अब यो कुरालाई चाहिँ हामी के भन्छौँ त भन्दा नेपालमा वित्तीय साक्षरताको लागि अब हामीले भन्नुपर्दाखेरि चाहिँ एउटा अब नियामक निकायको रूपमा नेपाल राष्ट्र बैंक छ साथीहरू, हैन। अनि बैंक तथा वित्तीय संस्था छन्, यिनीहरू त अब मुख्य एजेन्ट नै भइहाले, बिचमा बसेर काम गर्ने भए। यसका अतिरिक्त अन्य संस्थाहरूको पनि एक प्रकारको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष भूमिका रहेको छ। अब साथीहरू के छ त भन्दा नेपालमा हामीले भन्नुपर्दा हाम्रो वित्तीय नीति मार्फत हैन बजेटमा नै वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, वित्तीय पहुँचको लागि चाहिँ हैन देशले नै के गरेको हुन्छ त भन्दा बजेटद्वारा चाहिँ व्यक्त गरिएको हुन्छ, कार्यक्रमहरू ल्याइएको हुन्छ। यस पछाडि हैन केन्द्रीय ब्याङ्कले चाहिँ जब मौद्रिक नीति जारी गर्छ यही वित्तीय नीतिकै आधारभूत पक्षहरूलाई यिनै कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न, समन्वय गर्न, मौद्रिक नीतिमा पनि हैन यी कार्यक्रमको लागि चाहिँ प्रवर्धन गर्ने नयाँ नयाँ हैन तरिकाहरू, नीतिगत व्यवस्थाहरू निकालिएको हुन्छ, ल्याइएको हुन्छ साथीहरू। भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बेला बेलामा हैन एनआरबी डाइरेक्टिभ्स अथवा सर्कुलरहरू मार्फत वित्तीय साक्षरता हैन, वित्तीय समावेशीकरण, वित्तीय पहुँचको लागि चाहिँ पहल गरेको हामी पाउँछौँ। अब यही प्रक्रियामा हामीले भन्नुपर्दाखेरि साथीहरू कस्तो खालको चाहिँ पहलहरू छ त हैन, यसमा के देखिन्छ त पहल भन्दाखेरि साथीहरू नेपाल राष्ट्र बैंक नेपालको ब्याङ्किङ प्रणालीको नियामक निकाय हो, रेगुलेटरी बडी हो। नेपाल राष्ट्र बैंक स्थापनाकालीन उद्देश्य नै के थियो साथीहरू भन्दा एउटा ब्याङ्किङ सेवा प्रवर्धन तथा विकास थियो। अब ब्याङ्किङ सेवा प्रवर्धन तथा विकास गर्नको लागि के गर्नु पर्यो त भन्दा यो वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, वित्तीय पहुँच कार्यक्रमलाई चाहिँ लक्षित वर्गसम्म पुगाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अग्रसरतामा र अन्य संस्थाहरूको सहयोगमा यस्ता कार्यक्रमहरूलाई चाहिँ प्रवर्धन गरेको हामी पाउँछौँ। अब यसै सन्दर्भमा अहिले हामीले भन्नुपर्दा वित्तीय सेवालाई चाहिँ ग्रामीण स्तरसम्म विस्तार गर्ने कार्यक्रम ल्याइएको हैन, अनि सुपथ मूल्यमा सर्वसाधारणले चाहिँ वहन गर्न सक्ने मूल्यमा ब्याङ्किङ सेवाहरू चाहिँ उपलब्ध गराइएको हैन, अनि अनावश्यक ब्याङ्क तथा वित्तीय संस्थाले लिने अनावश्यक शुल्कहरूलाई कटौती गरिएको, घटाइएको, लक्षित वर्ग व्यवसायमा चाहिँ कर्जा विस्तारको चाहिँ के त भन्दा निर्देशनहरू ल्याइएको। अब यहाँ क्षेत्रगत कर्जा सम्बन्धी व्यवस्थाहरू गरिएको छ हैन, सफा नोट नीति सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। अनि तोकेरै हामीले भन्नुपर्दा आर्थिक वर्ष 2070-71 मा हैन देखि चाहिँ विद्यार्थीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम चाहिँ सञ्चालन गरिएको हैन। अनि नेपाल राष्ट्र बैंक then and now ahead यो पुस्तिका प्रकाशन गरिएको छ साथीहरू। यो चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टरका विद्यार्थी भाइ बहिनीहरूले हेर्नै पर्ने किताब छ है। यो नेपाल राष्ट्र बैंकको वेबसाइटमा पाइन्छ साथीहरू। नेपाल राष्ट्र बैंक then हैन now and ahead भन्छौँ हामी। अब यसमा चाहिँ हाम्रो हिस्टोरिकल डेभलपमेन्टहरू कतिपय हामीलाई चाहिँ तिथिमितिमा कन्फ्युजन भएका हुन्छन् साथीहरू। जिकेमा हामीले एउटा हेरेको हुन्छौँ हैन, ब्याङ्किङमा चाहिँ अर्को देखाइएको हुन्छ। अब कुन चाहिँ अथेन्टिक हो त भनेर हामीलाई कन्फ्युजनहरू हुनसक्छ साथीहरू। अब यस्तोको लागि पनि हजुरहरूले यो पुस्तक चाहिँ अनलाइन हाम्रो हुन्छ, पिडिएफ हैन फर्म्याटमा पाइन्छ, यो हेर्नुहोला साथीहरू। वित्तीय साक्षरता प्रवर्धन गर्नको लागि चाहिँ नेपाल राष्ट्र bank then now and ahead यो सिरिज पुस्तिका हैन प्रकाशन गरेर यसमा चाहिँ विविध कार्यक्रमहरू राखिएको छ। विगतदेखि अहिलेसम्म के कसरी चाहिँ हैन वित्तीय सेवाको चाहिँ पहुँच पुगाउनको लागि चाहिँ प्रयास गरिएको छ भन्ने कुराहरू यसमा लेखिएको छ साथीहरू। अनि सहुलियतपूर्ण कर्जा सम्बन्धी सामग्रीहरू हैन। अनि अहिले त नेपाल राष्ट्र बैंकको पोलिसी नै के छ त भन्दा कुनै विशेष चाडपर्वमा या विशेष हैन समारोहमा मात्रै नयाँ नोट हैन, 12 महिना सफा नोट नीति। अब यसमा सफा नोट नीति सम्बन्धमा चाहिँ एकीकृत निर्देशनमा पनि व्यवस्था गरिएको छ। राष्ट्र बैंकले सर्कुलरहरू जारी गरेर पनि हैन सफा नोट नीति सम्बन्धी चाहिँ हैन जानकारीहरू अनि केही नीतिगत व्यवस्थाहरू चाहिँ ल्याएको पाइन्छ साथीहरू। यो पनि वित्तीय साक्षरतामा नेपाल राष्ट्र बैंकले गरेको भूमिकाकै रूपमा हामीले लिन सक्छौँ। यसै गरी साथीहरू विद्युतीय भुक्तानी सम्बन्धी हैन औपचारिक माध्यमबाट चाहिँ रेमिटेन्स पठाउने हैन कार्यहरू, अब यो हुन्डीहरू जस्ता माध्यमबाट पठाउने रेमिटेन्सलाई चाहिँ निरुत्साहित गर्ने हैन, स्याडो ब्याङ्किङ भन्छौँ साथीहरू हामी, छाया ब्याङ्किङ कार्यहरू जसले चाहिँ मूलधारको ब्याङ्किङलाई चाहिँ प्रतिकूल असर गर्छ हैन, यस्ता छाया ब्याङ्किङ सम्बन्धी कारोबारहरूलाई चाहिँ निरुत्साहित गर्ने, कानुनको दायरामा ल्याउने हैन, यस्ता कार्यक्रम यस्ता कार्यहरू गर्ने व्यक्तिहरू जो चाहिँ कानुन विपरीत गर्छन् भने उनीहरूलाई चाहिँ दण्डित बनाउने यस्ता नीतिगत व्यवस्थाहरू पनि चाहिँ राष्ट्र बैंकले समय समयमा चाहिँ हैन नीति नियमबाट जारी गरेको पाउँछौँ हामी। साथै वित्तीय साक्षरता सन्दर्भमा पुस्तकहरू निकाल्ने साथीहरू हैन, अनि फजुल खर्चहरू चाहिँ नियन्त्रण गर्ने, बचत गर्ने बानी विकास गर्ने, सेलिब्रेटीहरूलाई राखेर चाहिँ प्रचार प्रसार गर्ने साथीहरू हैन, अनि मुक्तकहरू, गीति सङ्ग्रहहरू, अनि म्युजिक एल्बम भन्छ नि, म्युजिक भिडियोहरू साथीहरू, नेपाल राष्ट्र बैंकले चाहिँ यसरी म्युजिक भिडियोहरू पनि बनाएको छ साथीहरू हैन। अनि एनआरबी then and now अघि मैले भनिहालेँ, पैसाको बोट हेर्नुहोस् त एउटा कथा, अनि त्यसपछि वित्तीय चेतनामूलक है कथा पुस्तिकाहरू समृद्धितिर भन्छौँ हामी। यो भनेको चाहिँ गीतहरूको चाहिँ सङ्गालो हो। गीतबाट पनि किन हामीलाई चाहिँ वित्तीय साक्षरता आवश्यक पर्छ भन्ने विषयमा चाहिँ राष्ट्र बैंकले अवेरनेस कार्यक्रमहरू गरेको हामी देख्छौँ। अब साथीहरू नेपालमा वित्तीय साक्षरता लागि नेपाल राष्ट्र बैंकले नीतिगत व्यवस्थाहरू पनि गरेको छ, जस्तो कि इजाजत पत्र प्राप्त संस्थाले भनेको बैंक तथा वित्तीय संस्था जसले नेपाल राष्ट्र बैंकबाट लाइसेन्सहरू प्राप्त गरेका हुन्छन्, आफ्नो कार्यक्रमहरूमा वित्तीय साक्षरता सम्बन्धी हैन कार्यक्रमहरू अनिवार्य रूपमा चाहिँ समावेश गर्नै पर्ने हामी हेर्छौँ नि साथीहरू। छुट्टीको समयमा शुक्रबार कार्यालय समय पछाडि ब्याङ्कका कर्मचारीहरू चाहिँ हैन ब्याङ्कको टी-सर्ट लाएर हातमा ब्यानर बोकेर गाउँतिर बजारतिर हैन मानिसहरूसँग गएर चाहिँ ब्याङ्किङ प्रोडक्टहरूको बारेमा चाहिँ हैन इन्फर्मेटिभ वेबाट चाहिँ अगाडि बढेको हामी देख्छौँ। यो के हो त साथीहरू भन्दा यो वित्तीय साक्षरता प्रवर्धन गर्ने कार्यमा नेपाल राष्ट्र बैंकले जारी गरेको नीतिगत व्यवस्थालाई बैंक तथा वित्तीय संस्थाले सपोर्ट गरेका हुन्, कार्यान्वयन गर्न सहयोग पुर्याएका हुन्। अब साथै साथीहरू हामीले अन्य कुराहरू के छ त यसमा भन्दा इजाजत पत्र प्राप्त संस्थाले आफूले प्रदान गर्न वित्तीय सेवा सुविधाको सन्दर्भमा सर्वसाधारणलाई सुसूचित गराउने व्यवस्था, वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय प्रणालीलाई सघाउ पुर्याउने खालका हैन विज्ञापनहरू हैन सूचनाहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने यो टाइपको चाहिँ राष्ट्र बैंकले चाहिँ व्यवस्थाहरू गरेको हामी देख्छौँ साथीहरू। यसका अतिरिक्त अब ब्याङ्किङ प्रवर्धन समिति छ। राष्ट्र बैंक पछि 2026 सालमा स्थापना भएको ब्याङ्किङ प्रवर्धन समितिमा हैन समितिले के कार्य गरिदिन्छ त यो समग्रमा भन्दा वित्तीय व्यवसाय, सुन्नु है सबैजना साथीहरू, वित्तीय साक्षरता, ब्याङ्किङ व्यवसाय प्रवर्धनको लागि विभिन्न प्रचार प्रसार सामग्रीहरूको चाहिँ प्रकाशन गर्ने हैन, प्रसारण गर्ने यस्तो कार्यहरू गरेका छन् भने विभिन्न सञ्चार माध्यमहरू हैन, चाहे त्यो अब अनलाइन मिडियाहरू हुन् हैन, अथवा डिजिटल प्लेटफर्मबाट सञ्चालित मिडियाहरू हुन्, पत्र पत्रिकाहरू, रेडियो, टेलिभिजन, यस्ता है सञ्चार माध्यमहरूले, आम सञ्चार माध्यमहरूले के गर्छन् त भन्दा आर्थिक तथा ब्याङ्किङ गतिविधिबारे समाचार विशेष प्रकाशन गर्ने, विशेष बुलेटिनहरू प्रसारण गर्ने यस्ता कार्यक्रमहरूलाई चाहिँ उच्च प्राथमिकतामा राख्ने गरेको हामी पाउँछौँ भने आर्थिक समाचारमा केन्द्रीकृत भएर राष्ट्रिय दैनिक, साप्ताहिक तथा मासिक पत्रिकाहरू चाहिँ प्रकाशित हुने गरेका छन्। हामीलाई कहिलेकाहीँ हामी हेर्छौँ नि, कतिपय तपाईँका चाहिँ आर्थिक पक्षसँग सम्बन्धित जस्तो यो कारोबार दैनिक होइन, यसले बेला बेलामा चाहिँ बिच बिचमा बेला बेलामा यसले चाहिँ लेखहरू प्रकाशन गर्छ साथीहरू होइन। अनि यसले वित्तीय साक्षरता प्रवर्धन गर्न के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि यसले बढुवा दिएको हुन्छ। विज्ञापनको माध्यमबाट पनि सर्वसाधारणहरूलाई चाहिँ ब्याङ्किङ प्रोडक्टहरूको बारेमा चाहिँ सूचित गराइरहेको हामी पाउँछौँ। अब साथीहरू यसै गरी मेन अब हेर्नुहोस् त ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन, हामीले भन्दा नेपालमा अब तहगत ब्याङ्किङ प्रणालीको हामीले कुरा गर्दा हामी क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गका चाहिँ चार तहका ब्याङ्कहरू छन् भन्छौँ हामी। पूर्वाधार विकास ब्याङ्क कुनै पनि वर्गमा पर्दैन भनेर हामीले अध्ययन गरेका छौँ साथीहरू। अब यी ब्याङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय साक्षरता प्रवर्धन गर्नको लागि, वित्तीय समावेशीकरण कार्यक्रम प्रवर्धन गर्नको लागि चाहिँ के कस्तो भूमिका खेलेका छन् त भन्दा यिनीहरूले आफ्ना फिजिकल डिजिटल ब्याङ्किङ प्रोडक्टहरूको बारेमा परिचय दिने, ग्राहकहरूलाई यस्ता प्रोडक्टहरू कस्ता प्रकृतिका हुन्छन् भन्ने जानकारी गराउने होइन साथीहरू। अनि जहिले पनि ब्याङ्कले चाहिँ देशको हित विपरीत हुने गरी कहिले पनि कुनै पनि कार्यहरू चाहिँ अगाडि बढाएको हुँदैन। अब अन्य कुरामा के छ त भन्दा फुर्सदको समयमा होइन, अब पब्लिक होलिडे हुँदाखेरि यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकहरूलाई चाहिँ ब्याङ्किङ प्रोडक्ट कसरी प्रयोग गर्ने भन्ने बारेमा खाता खोलौँ होइन, खाता खोलौँ, निःशुल्क जिरो ब्यालेन्समा खाता खोलौँ भन्ने अभियानहरू सञ्चालन गर्ने। मोबाइल भन्छौँ नि हामी, घुम्ती, यो मोबाइल ब्याङ्किङ भनेको चाहिँ हाम्रो ग्याजेट्स होइन साथीहरू, अर्को मोबाइल ब्याङ्किङ भनेको घुम्ती मोबाइल ब्याङ्किङ सेवा भन्छौँ होइन। एउटा गाडीमा राखेर होइन ब्याङ्कको चाहिँ एउटा लिमिट सिस्टम, केही चाहिँ सीमित कारोबार चल्ने गरी चाहिँ त्यस्ता घुम्ती ब्याङ्किङ सेवा मार्फत खाता खोल्न लगाउने होइन, ब्याङ्किङ प्रोडक्टहरूको चाहिँ प्रयोग गर्न सिकाउने यस्ता कार्यक्रमहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको हामी देख्छौँ। साथै साथीहरू अब हामीले भन्नुपर्दा अब हाम्रो के त भन्दा सेयर बजारको नियामक निकाय, धितोपत्र बोर्ड, सहकारी विभाग होइन, अनि त्यस पछाडि हाम्रो बिमा बजारको नियामक निकाय चाहिँ हाम्रो साबिकको बिमा समिति, हालको बिमा प्राधिकरण, यस्ता नियामक निकायहरूले पनि वित्तीय साक्षरता प्रवर्धन गर्ने काममा चाहिँ सकारात्मक भूमिका खेलेको पाइन्छ। साथीहरू यो चाहिँ भयो अब हाम्रो एउटा 10 नम्बरको प्याटर्नमा कसरी उत्तर लेख्ने। यसमा हामीले वित्तीय साक्षरता र समावेशीकरण भनेको के हो एउटा क्वेसन राखेको थियौँ, किन आवश्यक पर्छ, महत्त्व के हो दोस्रो राखेको थियौँ, अनि नियामक निकाय र ब्याङ्क तथा वित्तीय संस्था र अन्य संस्थाहरूको चाहिँ भूमिका कस्तो छ भनेर राखेको थियौँ। आशा छ साथीहरू हजुरहरूले बुझिरहनु भएको छ। केही नबुझ्दा, केही हजुरहरूलाई समस्या हुँदा हामीलाई यहाँ होइन इन्टरेक्सन गर्नुहोला, च्याटमा हजुरहरूले लेख्नुहोला। हामी सकेसम्म चाहिँ हजुरहरूको यो केही कुराहरू त्यस्तो छ भने त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। साथीहरू एकदमै फ्रुटफुल हुन्छ है, याद गर्नुहोला। मैले जहिले पनि हजुरहरूलाई के भन्ने गर्छु त भन्दा हजुरहरू जतिचोटि पढे पनि, जतिचोटि परीक्षाको तयारी गरे पनि है ढुक्क भएर बस्न सक्ने अवस्था हुन्न। परीक्षा भनेको एउटा खेल जस्तै प्राविधिक चिज पनि हो, यसमा प्राविधिक पक्षको पनि भूमिका रहन्छ। अब हामीले के गर्ने त भन्दा सटिक उत्तरहरू लेख्ने, सबै उत्तरहरू चाहिँ सकेसम्म एटेम्प गर्न सक्ने टाइम फ्रेमवर्कमा। अब यसको लागि छोटो मिठो हैन उत्तरहरू चाहिँ हामीले दिने प्रयास गर्नुपर्छ साथीहरू है। ओके, अब ठिक छ, ठिक छ, हुन्छ सुभाषजी, ठिक छ, ठिक छ, सरले यहाँ रेस्पोन्स गर्दै हुनुहुन्छ है। ओके, अब साथीहरू यसबाट अब हामीले के बुझ्छौँ त भन्दाखेरि वित्तीय साक्षरताको लागि चाहिँ नेपालमा नेपाल सरकारले नै बजेटबाट नै प्रबन्धनात्मक कार्यक्रमहरू चाहिँ ल्याएको हुन्छ, कार्यक्रमहरू डेभलप गरेको हुन्छ र त्यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि मौद्रिक नीतिले सम्बोधन गर्ने हैन, अनि नेपाल राष्ट्र ब्याङ्कले अन्य डाइरेक्टिभ्सको थ्रु, सर्कुलरको थ्रु हैन, त्यसमा बेला बेलामा प्रमोसनल वेजबाट अथवा अलिकति रुल्स रेगुलेसनबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ पालना गर्न लगाउने परिपाटी रहेको हामी देख्छौँ। अब यसो हो भने साथीहरू अर्को हामीले पाँच नम्बरको अर्को छरितो क्वेसन यहीँबाट हामीले लिएर हिँडेको छौँ। के छ त त्यो भन्दा वित्तीय साक्षरता र वित्तीय ग्राहक संरक्षणमा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ कस्तो नीतिगत व्यवस्था रहेको छ त? अब साथीहरू यो चाहिँ अब हामीले नेपाल राष्ट्र बैंक एकीकृत निर्देशनबाट यसको उत्तर लेख्नुपर्छ। साथीहरू अब म प्रत्यक्ष रूपमा सहभागी भएको कक्षाहरूमा पनि हजुरहरूलाई मैले भन्ने गरिरहेको हुन्छु साथीहरू, बुझाइरहेको हुन्छु। के कुरो त भन्दाखेरि जहिले पनि हामीले ब्याङ्किङ तयारी गर्दा त्यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित ऐन कानुनको अतिरिक्त अन्य हैन निर्देशन अनि त्यस पछाडि सर्कुलरहरू पनि बेला बेलामा हेरिराख्नु पर्छ। अब कतिपय कोर्समा यो एनआरबी डाइरेक्टिभ्स बारेमा प्रत्यक्ष दिएको हुँदैन, तर त्यहाँनिर हामीले धेरै प्रश्नको चाहिँ उत्तर खोज्नुपर्ने हुन्छ। अब यहाँनिर पनि हामीले हेर्नुहोस् त साथीहरू, 5 नम्बरमा यस्तो क्वेसन आयो भने हामीले उत्तर कसरी लेख्ने त भन्दा अब नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 दिएको अधिकार प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन मार्फत वित्तीय साक्षरता र वित्तीय ग्राहक संरक्षण सन्दर्भमा केही गाइडलाइन्सहरू जारी गरेको छ साथीहरू। ती गाइडलाइन्सहरू के के छन् त भन्दाखेरि जस्तो पारदर्शिता सम्बन्धी व्यवस्था भनेको ब्याङ्किङ कारोबार चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ है। आफूले प्रदान गर्न वित्तीय सेवा, सबै प्रकारको खाता, कर्जा वित्तीय उपकरण, संक्षिप्त विवरण पुस्तिका तयार गरी ग्राहकलाई उपलब्ध गराउनु पर्छ। अनि साथीहरू ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहकलाई उपलब्ध गराउने सेवा सम्बन्धी जानकारी चाहिँ सरल भाषामा प्रयोग गर्नुपर्छ। अब हामीले साथीहरू अफर लेटर जुन दिन्छौँ नि कर्जामा, त्यो अफर लेटर ग्राहकलाई नेपाली मिडियममा हामी दिन्छौँ। किन त भन्दा इङ्ग्लिस मिडियममा दिँदाखेरि ग्राहकहरूले नबुझ्न सक्नुहुन्छ। यस्तै अन्य प्रयोग सम्बन्धी, अन्य ब्याङ्किङ प्रोडक्टको प्रयोग सम्बन्धी कुनै हामीले हैन गाइडलाइनहरू दिनु पर्यो भने या बुझाउनु पर्यो भने हामीले बुझ्ने भाषामा, सरल भाषामा प्रयोग गर्नुपर्छ। यो राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई नीतिगत व्यवस्थाको रूपमा हैन गाइडेन्सको रूपमा चाहिँ जारी गरेको छ। अब अर्को छ साथीहरू के त भन्दा सूचना सम्बन्धी व्यवस्था। अब यो के भनेको त भन्दा सर्वसाधारणमा भ्रम सिर्जना हुन सक्ने कुनै पनि प्रकारको विज्ञापन चाहिँ गर्न गराउन पाइँदैन। याद गर्नुहोला साथीहरू है, भ्रमपूर्ण विज्ञापन गरेर हैन, भ्रमपूर्ण झुट विज्ञापन गरेर चाहिँ ब्याङ्किङ प्रोडक्टहरूको चाहिँ प्रवर्धन गर्न पाइँदैन। यसका अतिरिक्त साथीहरू, यसका अतिरिक्त सरल ब्याङ्किङ सम्बन्धी व्यवस्था भन्छौँ हामी हैन। यो सरल ब्याङ्किङ सम्बन्धी व्यवस्था केसँग सम्बन्धित छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले अपाङ्गता भएको व्यक्तिलाई हैन एटिएममा चाहिँ अपाङ्ग मैत्री एटिएम बनाउनु पर्ने है, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता वित्तीय सेवा व्यक्ति स्वयंले उपभोग गर्न सक्षम रहेको यकिन गर्नुपर्छ। अब यहाँ त कस्तो छ साथीहरू भन्दा यदि कुनै ग्राहकलाई ब्याङ्कले जबरजस्ती कुनै प्रोडक्ट थुपारिदियो भने 10% जरिमाना।
साथीहरू, हावाहुरीको कारणले गर्दा हाम्रो कक्षा एकछिन अवरुद्ध हुन गयो। साथीहरू, हामी फेरि हजुरहरूसँग जोडिसकेका छौँ। साथीहरू, अब यसको लागि हामी अहिलेको यही क्वेसनको प्याटर्नलाई लिएर जाउँ है त। अब यहाँ हामी के पढिरहेका थियौँ साथीहरू, फेरि म हजुरहरूलाई लिएर आएँ साथीहरू, फेरि जोडेँ साथीहरू, फेरि जोडेँ साथीहरू। हामी कहाँ थियौँ त भन्दा है, बिचमा डिस्कनेक्ट भयो। यति ठुलो हावाहुरी र पानी परिरहेको छ साथीहरू अहिले यहाँ काठमाडौँमा, यही भएर हामी थोरै एकछिन चाहिँ ग्याप भयौँ साथीहरू। अब हेर्नुहोस् त, सरल ब्याङ्किङ सम्बन्धी पछि अब हामीले वित्तीय सेवाको शुल्क अब के छ त साथीहरू भन्दा बैंक तथा वित्तीय संस्थाले मनोमानी रूपमा वित्तीय सेवाको शुल्क लिन पाउने अवस्था छैन साथीहरू। यसको मतलब के हो त भन्दा राष्ट्र ब्याङ्कले सार्वजनिक रूपमा जानकारी गराउने अवस्थामा राष्ट्रिय स्तरको चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ हैन, र क्षेत्रीय स्तरका संस्थाहरूले, प्रादेशिक स्तरका संस्थाहरूले चाहिँ प्रादेशिक स्तरकै पत्र पत्रिका मार्फत यदि कुनै वित्तीय सेवाको शुल्कमा परिवर्तन भयो, थपघट गर्नु पर्यो भने जानकारी गराउनु पर्छ। आनदिकन सुटुक्क अहिले ब्याङ्कले चाहिँ शुल्कहरू चार्ज गर्न सक्ने अवस्था साथीहरू छैन। अब साथीहरू यसरी नै के छ त भन्दा खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क सम्बन्धमा के छ त भन्दा ग्राहकहरूले निष्क्रिय खाता सक्रिय गराउँदा कुनै शुल्क लिन पाइँदैन। र अब पिरियोडिक एउटा हुन्छ नि, हजुरहरूले अब आजै खाता खोलेर भोलि नै बन्द गर्ने बाहेकका सामान्य अवस्थामा खाता खोल्दा बन्द गर्दा कुनै पनि शुल्क लिन पाइँदैन। अर्को कुरा साथीहरू, चेक भुक्तानी सम्बन्धी कस्तो व्यवस्था छ त भन्दा चेक, बिल्स हैन, पे अर्डर लगायतका कुनै पनि वित्तीय उपकरणहरू, नेगोसिएबल इन्स्ट्रुमेन्टहरू हैन, भुक्तानीका साधनहरू, ब्याङ्कका फिजिकल डिजिटल यस्ता साधनहरूको माध्यमबाट आफ्नो खातामा रकम जम्मा गर्दा त्यस्तो उपकरणमा उल्लेखित सम्पूर्ण रकम नै सम्बन्धित ग्राहकको खातामा जम्मा गर्नु पर्दछ। त्यस्तो वित्तीय उपकरणहरूको कारोबारमा लाग्ने कुनै शुल्क भएमा सो सम्बन्धी जानकारी ग्राहकलाई अग्रिम रूपमा गराई ग्राहकको खाताबाट छुट्टै रूपमा लिनु पर्दछ। भन्नुको मतलब के हो त भन्दा अहिले नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन मार्फत ब्याङ्क तथा वित्तीय संस्थालाई के व्यवस्था गरेको छ त भन्दा ग्राहकहरूको खाताबाट सुटुक्क पैसा काट्ने, अनावश्यक चार्ज लिने यस्ता कामहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले गर्न पाउँदैनन्। साथीहरू, यसका अतिरिक्त अन्य सेवा शुल्क सम्बन्धी व्यवस्था छ। अब कर्जाको सेवा शुल्क सम्बन्धीमा अब हामीले के कुरालाई चाहिँ ध्यान दिनु पर्यो त साथीहरू भन्दा कर्जा प्रवाह गर्न लिने प्रशासनिक सेवा शुल्कहरू, अग्रिम भुक्तानी शुल्कहरू, प्रतिबद्धता कमिटमेन्ट शुल्कहरू चाहिँ अनि अन्य ब्याजको ब्याज भन्छौँ नि हामी हैन। कहिलेकाहीँ चाहिँ ब्याङ्कले के गर्छ त भन्दा ग्राहकले निर्धारित समयमा सामा ब्याज भुक्तानी नगर्दा जरिमाना तिराउने गर्दछ। यसरी जरिमाना तिर्दाखेरि अब अहिलेको कस्तो व्यवस्था छ त भन्दाखेरि गणना विधि लिनु पर्यो। राष्ट्र ब्याङ्कले यसको लागि चाहिँ हैन तोकिदिएको हुन्छ, प्रक्रिया तोकिदिएको हुन्छ। त्यो प्रक्रियाको अधीनमा रहेर अनि कर्जाको जुन हाम्रो सौदा पत्र भन्छौँ नि साथीहरू, हामीले जुन एग्रिमेन्ट गरेको हुन्छौँ, करार गरेको जुन हुन्छौँ, त्यो पत्रमा स्पष्ट व्यवस्था गरेर त्यहाँ लेखे अनुरूप मात्रै लिन पाउन व्यवस्था छ भने साथीहरू वित्तीय साक्षरता सन्दर्भमा चाहिँ के छ त भन्दा इजाजत पत्र प्राप्त संस्थाले, भन्नुको मतलब नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर सञ्चालन भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कार्यक्रमहरूमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम अनिवार्य रूपमा चाहिँ समावेश गर्नुपर्छ। बेला बेलामा क्याम्पेनहरू गर्ने, अवेरनेस प्रोग्रामहरू गर्ने, ग्राहकहरूलाई ब्याङ्किङ प्रोडक्टहरूको बारेमा चाहिँ जानकारी गराउने, ब्याङ्किङ प्रोडक्टको प्रयोग गर्ने सम्बन्धी सिकाउने कार्यहरू चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नु पर्दछ। साथै बैंक तथा वित्तीय संस्थाले ग्राहकको कारोबारको गोपनीयता पूर्ण रूपमा राख्नु पर्दछ। साथीहरू, यो के भनेको हो त भन्दा कोही पनि व्यक्ति वा संस्थाले यदि अब कुनै कानुन अन्तर्गत रहेर हैन, अब भनौँ न नेपाल सरकारका कुनै आधिकारिक निकायले या प्रहरी प्रशासनले कुनै कानुनी झन्झट भएमा हैन, कुनै इन्भेस्टिगेसन गर्नु पर्यो भने सम्बन्धित निकायको स्वीकृत लिएर भने चाहिँ गोप्य रूपमा ग्राहकको खाताको विवरणमा पहुँच पुर्याउन पाउँछन्, नत्र भने हामी आम रूपमा जो कोहीले जो कोहीको है खाता बारे जानकारी हुँदैन। यो के भनेको त भन्दा यो भनेको चाहिँ ब्याङ्कले जहिले पनि ग्राहकसँग वित्तीय कारोबार गर्ने क्रममा है ग्राहकको व्यावसायिक सूचनाहरूको चाहिँ गोपनीयता कायम राख्नु पर्छ। यसको मतलब के हो त भन्दा ग्राहकको गोपनीयता कायम राख्नको लागि हैन अनावश्यक सूचनाहरू चाहिँ लिकेज नगर्ने, त्यो कारोबारसँग सम्बन्धित व्यक्ति बाहेक अरूलाई ग्राहकको कारोबारको जानकारी नदिने र ग्राहकका विवरणहरू समेत कुनै पनि हालतमा सम्बन्धित ग्राहक बाहेक र कुनै एउटा कानुनी कुरामा सम्बन्धित निकायले कानुन बमोजिम आएभन्दा बाहेक दिन पाउने व्यवस्था छैन। यसैलाई हामी गोपनीयता एवं तथ्याङ्क संरक्षण सम्बन्धी व्यवस्था भन्छौँ। भनेपछि साथीहरू के रहेछ त भन्दा प्रचलित कानुन बमोजिम अख्तियार प्राप्त निकाय वा संस्थाले चाहिँ यस्तो विवरण लिन पाउँदो रहेछ। त्यो बाहेक सम्बन्धित ग्राहक बाहेक अन्य जो कोहीलाई पनि दिन सक्ने अवस्था चाहिँ हुँदो रहेनछ है त साथीहरू। साथीहरू, अब आज हामीले हजुरहरूलाई दुईटा क्वेसनको उत्तर लोकसेवाको प्याटर्नबाट कसरी लेख्ने भन्ने विषयमा हामीले एउटा सानो डेमोन्स्ट्रेट गरेर प्रेजेन्टेसन गरेका छौँ। आशा छ साथीहरू यो दुईटा क्वेसनको उत्तर लेख्ने शैली हजुरहरूको लागि फ्रुटफुल भयो होला। सेडेपको यो डिजिटल प्लेटफर्मबाट हामी भोलि फेरि 6 बजे हाम्रो निर्धारित समयमै यो क्वेसनबाट अरू केही क्वेसन लिएर हैन साथीहरू टाइममै आउनेछौँ। र हाम्रो आज हिजो पनि मैले हजुरहरूसँग क्षमा मागेको थिएँ के कुरामा त भन्दा प्राविधिक कारणले गर्दा हामी हिजो आज अलिकति ढिला हुन गयौँ। अब यो समस्या चाहिँ हामी सल्भ गर्दैछौँ साथीहरू हैन। भोलि 6 बजे टाइममै हजुरहरूसँग अरू थप क्वेसनका साथ हामी आउनेछौँ साथीहरू। ओके, भोलि त शनिबार होइन सर, फ्राइडे पर्सिको। अनि साथीहरू अबका चाहिँ हाम्रो एक्जाम हुने ब्याङ्कका जुन परीक्षा हुन्छ नि हाम्रा स्याटरडे हुने परीक्षा, सब्जेक्टिभ नेचरका परीक्षाहरूको चाहिँ फिडब्याक पनि हामी यही अनलाइन प्लेटफर्मबाटै आउनेछौँ है त साथीहरू। आशा छ हजुरहरूले आजको यो दुईटा क्वेसन्सको उत्तरबाट केही कुरो लाभ लिनुभयो होला। हाम्रो प्रयासमा हामीलाई हौसला गर्न पनि साथीहरू हजुरहरूले बिच बिचमा हामीलाई ऊर्जा दिइराख्नु होला, हामीसँग इन्टरेक्सन गरिराख्नु होला है त साथीहरू। ल त साथीहरू आज यति नै, दुईटा क्वेसन यति नै हामीले चाहिँ कन्टेन्ट हजुरहरू समक्ष पेश गरौँ। भोलि 6 बजे हामी क्वेसन नम्बर 3बाट आउनेछौँ साथीहरू। हेर्नुहोस् न, यो क्वेसन्स एनसँग पनि सम्बन्धित छ, ब्याङ्कसँग पनि सम्बन्धित छ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह कसरी गर्छ, म छुस्स हाम्रो व्यावहारिक पक्ष पनि भोलिको क्लासमा हजुरहरूलाई जोडेर होइन, अनि यो हाम्रो क्वेसनले मागेको उत्तरसँग चाहिँ जानेछु। साथीहरू नमस्ते, गुड नाइट है त, आफ्नो ख्याल गर्नु।